कस्तो लागेको छ यो बेला? यो मुभमेन्टमा तपाईँलाई कस्तो लागिरहेको छ?
यो नेपालको जित हो क्या, हजुरहरूले बुझ्नु।
अब देश बन्छ जस्तो लाग्छ हामीलाई।
अब चाहिँ सबैजना भागाभाग गरे हुन्छ है। जो जो छ, जे जे छ, मैले बोलेको छु, मैले बोलेको कुरा मैले पुऱ्याउँछु। सबैलाई थाहा छँदैछ अब त बाई now. जतिजनाले मेरो बारेमा नराम्रो फैलाएको छ नि, अब चाहिँ
अलि होइन, यता कुनैतिर जाऊँ न, त्यता हुँदैन। Nice nice.
सधैँभरि सम्झिरहनेछौँ। I try to speak up. म मजाले बोलेँ होइन, म सोसियल मिडियामा जति सक्छु मैले रेज गरेँ। Thank you so much दाइ, मेन्ट अलग। तपाईँले हाम्रो जेनेरेसन पछिको लागि चाहिँ हुन्छ नि, युग युगौँ युगसम्म सम्झिने गरी एउटा चेन्जेस ल्याउनलाई ट्राई गर्नुभयो। Thank you so much दाइ।
म मेरो गाडी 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 छुट्याएर क्राउड हेर्न पछाडि।
गाडी उता।
देश बनाउने। Sorry, I've got work to do. I need to build my country first. So that's the first priority I have. Not the interview. All right. I respect you guys. Please do not get offended. But yeah,
Need a small comment, please. Can you just hold?
Please, it's listen. I need to work now. We all need to work now. Okay.
Small comment.
भाइ, बोल्ने होइन क्या, अब काम गर्ने हो क्या। ड्याङ के ड्याङ काम गरेर अगाडि बढ्ने हो क्या। अब यो कहाँ बोल्दै बस्ने हो? इन्टरभ्यू सिन्टरभ्यू टाइमै होइन नि यो त। इन्टरभ्यूको टाइममा त काम गर्नु थाल्नु पऱ्यो नि। त्यत्रोजना मेरो भाइ बहिनीहरू मरेको छ होइन, सबजना उ त्यो गर्नुपर्छ, छोड्ने होइन। अब सब नेपालीको चिज हो। अब गयो, भागा भागो अब।